भाइ चरणबाट लिएको भेडा यो? आमामामा कस्तो दामी यार भेडाहरू त। सब माउहरू भाइ। आइज आइज आइज। सुरेन पनि अब गोरो, पहिले त गोरो गोरो थियो, अहिले अलिक कालो कालो भएछ, काला सोरै भएछ। भने म पनि अब उसको साथी, ऊ पनि मेरो साथी, सँगै श्री शान्ति भगवती स्कुल पढेको। आज भेट्दा धेरै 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 पछि नै भेटाएँ उसलाई मैले क्या। अब तिम्रो कतिवटा भयो नानीहरू?
मेरो दुईटा छोरी।
Ladies ladies.
Ladies ladies.
Messi seat. अब एका सेन्टर चाहिँ ढोग्राउनु पर्छ फेरि। मेरो चाहिँ एका मात्रै छ होइन, एउटै वान पिस मात्रै छ। अब त्यसले नै जिउँदो लास बनाइसकेको छ होइन। तिम्रो चाहिँ अब मिसी सिट रहेछ, एउटा चाहिँ अब सेन्टर चाहिँ एका सेन्टर चाहिँ झिक्नै पऱ्यो क्या, वंश त अगाडि बढाउनु पऱ्यो नि त होइन। कसरी हुन्छ? लेटाङ बस्ती जबरजस्ती, एका सेन्टर झिक्नै पऱ्यो। ल ए आफ्नो आफ्नो है, पुरै चमाचम। ल आम्मा, यो त बोका होला। किर्नाले खाएछ नि त हौ भाइ यार, किर्ना मारिदिनु पर्दैन, फेरि ठाउँमै खाएछ बजियाको। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लोक सान्नुको लागि चाहिँ हामीलाई लेटाङदेखि पनि धेरै माथि पहाड है, जडीबुटी घिचेको हाँडी घोप्टेहरू बबाल बबाल एकदम चिसो ठाउँको हाँडी घोप्टेहरू यस्तो दामी हुन्छ है। 6 नम्बर बुधबारतिर पनि अब मुन्टिँदैछौँ, जाडो एकदम वातावरण बबालै हुन्छ, लोकल आइटम एकदम ढुङ्ग्राउने सोच पनि छ होइन। स्पेसली हाम्रो इन्द्रेणी होटलको माया साम्पाङ मेरो बहिनीलाई पनि अफर दिएको अनि भाउजूलाई पनि अफर दिएको। अब लोकल भालेको साथमा फेरि भरालाको पात्तामा घिच्ने हो भात पनि फेरि मक मक बनाउँछ, मकैको भात मिसाएको होइन। जाने भए 6 नम्बर बुधबारे अहिले रेडी फेरि भटभटेमा जाने, भटभटे स्कुटीमा मनोज किराँती जाने भए पनि रेडी फेरि ओके। भालेपछि दुईजना हिँड्दा पनि भयो, माया साम्पाङ बहिनी र भाउजू हिँड्दा पनि भयो। म कुदाउँछु एकजनालाई भटभटेमा, एकजनाले स्कुटीमा बिजुलीले कुदाइहाल्छ। चमाचम अफर फेरि चिसो ठाउँ सम्झिनु भाउजू कस्तो हुन्छ फेरि।
कुखुराको भालेको मासुमा
घिच्नु मन छ भने फेरि थाप्लो भात पनि हुन्छ, मिसा अझ मिसा दामी त्यो। ल जाने के गर्ने भाउजूले भन्नु है, छुकछुक बनाएको होइन, छुकछुक बनाएको होइन। जाने भयो हिँड्नु लु, म कुदाइहाल्छु भटभटेमा तपाईँलाई। ओ बिदुरेले माया बहिनीले कुदाइहाल्छ चमाचम। विचार गर बहिनी कति बस्छौ यो मोमो बेलेर। कि माइली जाने, माइलाको माइली जाने, जाने भए लु हिँड फेरि रेडी है, रेडी भइसक्यो हामी। ल साथीहरू, अब मैले अफर पनि दिएँ मेरो बहिनीहरूलाई अनि भाउजूलाई होइन। भाउजूहरू जानु त मन छ, छुक छुक पनि भएको छु, अब नभन्नु नि यसरी पनि भन्दैछ। ऊ माया बहिनी चाहिँ मोमोसँग फ्याँकेर जाउँ कि जस्तो पनि भयो दाइ, यस्तो चिसोमा म त एकदम इन्जोय गर्थेँ पनि भन्दैछ भने अब यता कर्किनी भाउजू चाहिँ नमान्ने पनि भयो, ऊ चाहिँ नजाने नै भन्ने खालको कुरा पनि गर्दैछ भने जाने भए चाहिँ म लान्छु भनेर मैले उहाँहरूलाई अफर पनि दिएको हो है। अब पाहाडतिरको हाँडी घोप्टीहरू बबाल बबालै हुन्छ, बड्का बड्कै हुन्छ होइन। पाहाडतिरको भ्लग आउँछ, जति पनि मेरो लाटाकाटा फ्रेस हाउसलाई माया गर्ने चमाचम ब्युटिफुल लभली सुपर हिट देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई फेरि पनि चमाचम माया छ भन्दै अब चाहिँ हामी उकालोतिर 6 नम्बर बुधबारतिर लाग्छौँ साथीहरू। अब त्यतातिर जाउँ, जाँदै गरेको पनि भ्लगहरू त प्लस भइ नै हाल्छ है। यस्तो दामी हुन्छ, अब विचार गर्नु है भाउजू। भरे फेरि भ्लग हेरेर फेरि थकथक नआउनु नि, फेरि भ्लग हेरेर भरे फेरि गएको भए पनि हुन्थ्यो भाइले भनेको भनेर त्यस्तो नहोस् नि, फेरि दुःख पनि मनाउनु नहोस्, दुःख मनाउनु नहोस्। ल साथीहरू, अब चाहिँ हामी यहाँनिर पहिले मासु डेलिभरी गरिदिने लाफा सेकुवा कर्नरमा, अनि त्यहाँदेखि चाहिँ उकालो लाग्छौँ है पाहाडतिर। चमाचम ल्याइदिनु पऱ्यो नि त पहिले यहाँ त अब।
ए त्यतिकै ल्याइदिनु? ल ठिकै छ, ल्याइदिउँला नि त। त्यो त जगटा सगटाहरू पिल्साको ल्याइदिन्छु नि त ल।
यति साह्रो
होइन माथिबाट ल्याएको आज नि यस्तो दामी हुन्छ, अब रमाइलो पनि हुन्छ। उताबाट यस्तो दामी दामी हाँडी घोप्टे ल्याउने, फुल जडीबुटी सिस्नो घिचेको ल्याउने, सिस्नो भाइ, सिस्नो घिचेको जडीबुटी, विचार गर। बस भाइजू। होइन घिचेर जान्छ आइसटी, नखाने अहिले, अहिले नखाने अब, नत्र खान्थे। लु जाउँ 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 भाइ, ढिलो हुन्छ। ल वारङ्गीबाट जानु। यो अब चाहिँ हामी वारङ्गीबाट जानुपर्ने भयो। यो चाहिँ गुवाबारी डाँडा है साथीहरू, गुवाबारी डाँडा बबाल छ। हामी भाले साले घिच्नु पऱ्यो भने यहीँ आउँछौँ। अब बुधबारे जाने बाटो भनेको यहाँबाट सिधै जाँदा बुधबारे पुगिन्छ, तर यहाँको बाटो चाहिँ अलिक खतम खतम छ अरे। हामी चाहिँ अब यो बाटो छोडेर यो बाटोबाट वारङ्गी हुँदै जान्छौँ हामी। यताबाट पनि पुगिन्छ। अस्ति हामी हाँडी घोप्टो लिनु गएको भुसुन्डे केराबारी जाने बाटो यो होइन, यहीँबाट वारङ्गी पनि जाने हो। कस्तो ठाडो उकालो, वारङ्गीसम्म ठाडै ठाडो, मरिने हो यो त भन्यो। उतैबाट जाँदा बाइकहरू त छिर्छ होला हौ, पल्लैबाट जाँदाखेरि पनि हौ। लामो चाहिँ ठाडै मात्रै बाटो छ भने त नि मरिन्छ त हौ।
2 3 2 3 जान्छ नि बाटो त।
आलेसम्म चाहिँ पिच बनाउँदो रहेछ कि अब अहिले उता।
त्यता बाटो बनाउँदैछ क्या। अघि के अरे लम्बेको भिरमा अलिकति 1.5-2 घन्टा हामी त्यहाँ अड्केको बाटो जाम भएर।
ए अगाडिको चक्का त अनि माथि माथि अलिक अगाडि आइज है।
अगाडि चक्का उठ्दैन।
अलिक अगाडि नै आइज है। अब स्पिड कुदाउनु पनि हुँदैन, झन् उठ्छ। ठाडै उकालो। 15-16, 15-16 धेरैमा। डर लाग्छ यार उतापट्टि त। ठाडै रहेछ नि त, ठाडै।
अलिक सम्म छ त्यसपछि।
अब सम्म आउँछ।
अर्को बाटो भेटिन्छ नि, अर्को बाटो भेटिन्छ यहाँ।
आम्मामा, सब ढुङ्गा ओछ्याएको है।
कति उकालो चढ्नु
मर्ने रहेछ। अब निन्द्रा चाहिँ मजाले लाग्छ, जिउ गल्छ नि त। आम्मा, कन्ट्रोलै हुँदैन नि गाडी।
टाउको दुख्छ क्या अगाडिको चक्का।
ल बल्ल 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 आयो यहाँसम्म चाहिँ।
यसो।
म यो बोका खसियो तितेपाती घिचेको पुरै बनमारा।
मनमारा घिचेको पटाक्रीहरू मिठो चाहिँ मिठो हुन्छ खानु, यहाँबाट लानु। कति मजाले बाख्रा चराउनु रहेको जङ्गलतिर। अब चाहिँ अलिक सजिलो बाटो आयो जस्तो छ है। यहाँ चाहिँ 3मा पनि कुदो, 2-3मा पनि कुद्छ गाडी। तर यस्तो ग्राभेलमा डर मर्दै हुन्छ अलिकति, डर मर्दा चाहिँ आम्मामा कहाँ तान्छ र 2मा एकै लाउनु पर्यो। ओहो कत्रो बर्बेलहरू आम्मामा।
सिमाना स्कुल हो क्या।
लु यहाँ एकैछिन बसौँ होला हौ, शीतल खाउँ, साह्रो राम्रो ठाउँ रहेछ हौ। बा बुनु वारङ्गी कतिखेर कति लाग्छ टाइम यहाँबाट पुग्नु? हो यो चाहिँ के ठाउँ हो? सिमाना हो? ए यो सिमाना स्कुल नि। ओहो सिमाना स्कुल। ल साथीहरू, सरकारी स्कुल कति क्लाससम्म छ यहाँ? 8सम्म हो। पानी कस्तो चिसो आएको छ भाइ? एकछिन छोड्दैन, एकछिन पाइप छोड्दैन, चिसो आउँछ। आमामा खाजा खाएको नानीहरूले एले ल टिफिन भएछ नि। कतिमा पढ्छौ तिमी? एकमा। तिमी चाहिँ? भाइ पनि पढ्छ? कतिमा? बाल केन्द्रमा। नाम के हो तिम्रो? रोशनी। रोशनी के? चापागाई। भाइको? रोनिस। रोनिस पौडेल। अनि तिमी चापागाई, भाइ चाहिँ कसरी रोनिस पौडेल भयो त हौ? चापागाई नै हुनुपर्ने होइन र भाइ पनि? तिम्रो आफ्नै भाइ? आफ्नै भाइ हो कि मम्मी दुईटा बाबा दुईटा हौ? एउटै हो बाबा? अनि कसरी चापागाई रहने?
यो आज अधिराज्यभरि नै होला यस्तै।
हजुर
होइन, यता त धेरै शीतल छ नि।
यहाँ त शीतलै हो दाइ। अँ शीतल, हाम्रो लेटाङतिर त एकदम गर्मी छ। लु चक्लेट खाने ल, भाइले पनि खुवाउनु ल।
अहिले नयाँ नियम निकाल्यो नि त सरकारले, 8 पास गर्ने नगर्नेहरूलाई चाहिँ नागरिकता नदिने कति यो
उयो 8 क्लास चाहिँ पढ्नै पर्यो।
63 सालदेखि यताको लागि चाहिँ क्या।
अनि जस्तो अब आर्थिक अवस्था कमजोर, बाबुआमा नहुने होइन, लावारिसे बच्चाहरूलाई चाहिँ
त्यसोलाई त अहिले निःशुल्क गरेको छ नि त।
त्यसो भन्छ भने 8 पास चाहिँ कम्पलसरी गर्नु पर्यो।
63 सालदेखि यताकोलाई क्या।
ए
63 साल भनेको अब 63 साल जनवरी यो के अरे शान्ति वार्ता भइसकेपछि यता चाहिँ 8 पास अब त्यतिखेरसम्म कतिले त पढ्नु पाएन नि त।
पाएन नि, धेरैले पाएन नि, पढ्नै पाएन नि।
यता चाहिँ अब
ल साथीहरू, अब सिमाना स्कुल पनि देखियो होइन। यहाँनिर ठुलो बरपिपलमा हावा पनि एकदम आनन्दसँगले चिसो हावा, अनि त्यहाँदेखि पानी पनि खाइयो, जडीबुटीयुक्त पानी घिचियो, आनन्द भयो। अनि हाम्रो बाबैसँग गफ मिठो भयो, जस बाबैले मिठो मिठो गफ सुनाइदिनु भयो।
बाबैको नाम चाहिँ के हो नि?
मेरो इन्द्र घिमिरे हो।
इन्द्र घिमिरे हो तपाईँको चाहिँ? कति पढ्नुभएको तपाईँले?
मैले 10 कक्षा मात्रै हो, अहिले धेरै पढिनँ।
10 क्लास पढ्नुभयो त्यो जमानामा?
पुरानो 48 सालको रेगुलर समूहबाट।
ए त्यो पनि धेरै। त्यही त तपाईँको बोली अनुसार, बोलीचाली अनुसार चाहिँ एकदम विद्वान बुद्धिमानी खालको गफ गरिदिनु भयो होइन। अनि त्यो भएर सोधेँ कति पढ्नुभएको दाइ भनेर। लु हामी लाग्यौँ ल दाजु, हामी माथि राजा रानी ए के भन्छ 6 नम्बर बुधबार हिँड्दै गरेको। अब
बुधबार हिँड्नु त यहाँ पैदल हिँड्दा त लाग्छ 5 घन्टा जति नै।
आम्मा पैदल हिँड्दा 5 घन्टा लाग्छ है दाइ? लाग्छ। लु दाइ ल।
पैदलै जानुभयो है?
पैदल उहिले त थिएन गाडीहरू,
गाडी घोडै थिएन नि उहिले त। ल दाइ ल ल लाग्यो घिमिरे डाँडा अरे यो होइन, घिमिरे डाँडा पनि भन्दो रहेछ यो डाँडालाई चाहिँ। अब यहाँ मिठो हावा खाइयो, मिठो गफ पनि भयो। स्कुलमा विद्यार्थी कतिजना पो छ भने यहाँ?
यहाँनिर लगभग 40जना छ।
40जना जस्तो मात्रै छ।
60-70 जनाको नाम चाहिँ रहेछ।
अँ।
तर प्रत्यक्ष आउने चाहिँ 40जना जति छ अरे।
40जना घट्दै घट्दै गयो नि सबै। यो सरकारी स्कुल के भन्छ बोर्डिङ स्कुलले गर्दा पनि हो होइन। अनि अघि भने जस्तै अब बाबुआमा कमाउनु जमाउनु जाने, छोराछोरीको भविष्यको लागि लेटाङ लाने, पढाउने, त्यसले गर्दाखेरि पनि त्यस्तो भएको हो। तेरो फोन आएको है। तर बिजुली बत्तीहरू चाहिँ छ है यो यता पनि। अब यहाँबाट तेर्सै तेर्सै हिँड्नुपर्ने हो। यो गाउँघरहरू यस्तो हुन्छ है साथीहरू, हेर्नु त कति मजाले जुरुप्प
हेलो दाजु, हामी यो के अरे वारङ्गी आइपुग्नु आँट्यौँ।
गाउँघर पहाडतिरको है, खोलमा यस्तो माथि।
तपाईँको कहाँ हो? आज बस्नु हामी कहाँ बस्छौँ आज हामी?
आज मेरो विचारमा अब बस्नै पर्छ जस्तो पनि लाग्दैछ है विद्युत,
ए ल
मेरो विचारमा।
ल भरे त्यहाँ आएर सल्लाह गरौँ न।
त्यो चाहिँ हो लाम्टेको भिर।
यो पहिरो घर छैन यताको, यता ठुलो थियो क्या
यतापट्टिको चाहिँ समाल डाँडा त्यो पर पोल देखेको होइन, उयो टावर देखेको।
टावरदेखि हेऱ्यो
त्यहाँ कति किनेको तैँले जग्गा अरे?
5 छ होला जग्गा त, एक कट्ठा जस्तो छ हौ।
एक कट्ठा जस्तो। कसरी लिएको त्यहाँ?
हामीले त्यहाँनिर 6.5 ले लिएको।
6.5ले। पछि त यो त राम्रो, यो पिचहरू मजाले भएपछि त बबाल हुन्छ नि त्यो ठाउँ।
तर यस्तै छ नि, यो ठ्याक्कै छ नि यो घुमाउरो हो, यस्तैमा त हो यति त।
ए घुमाउरोमा पछि होटल सुटल गर्नुलाई त व्यवस्थित टपमा भए चाहिँ अझै राम्रो क्या। त्यो माथि टावरतिर भए चाहिँ
टावरतिर सब पथरीको मान्छेहरू किनेको छ।
पत्रिकोहरूले किनेको छ है। मलाई त रमिते पनि दामी लाग्यो भाइ।
रमिते पो ठिक छ,
म त्यो रमितेमा त्यहाँ भाइले बोलाएको चाहिँ आउनै दाइ भन्दैछ, त्यता चाहिँ किन्नु मन लाग्थ्यो पछि।
रमिते ठिक छ नि,
तर हावापानी हावा चिसो त फेरि रमिते पनि त्यस्तै चिसो, यो पनि चिसै हो नि भाइ। फेरि यहाँभन्दा अझै रमिते चिसो नि बब्बाल।
रमिते चिसो नि यहाँभन्दा अझै।
आमामा यहाँबाट झराउनु त टुमुलुङ हुन्छ त हौ। आज बेलुका 5 बजीतिर मात्रै पुगिन्छ कि क्या हौ?
चौधरी भन्छ त्यतिखेर
होइन लु, अब त नहेरिकन हिँड्नु हो, नहेरिकन हिँड्नु पऱ्यो। जिउ पनि हुन त गल्छ पनि, के गर्नु अब।
अब यतादेखि वारङ्गी पुगेपछि त फेरि सजिलो छ नि बाटो।
ए वाराङ्गी पुगेपछि चाहिँ
वारङ्गीसम्म त ठाडो ठाडो
आमामा हावा क्या दामी आयो यार, चिसो न चिसो। कस्तो हिजो आएको दाईहरू उता मासतिर जाउँ है भन्दै थियो। हिजो आएको दाईले क्या माथि होइन, माथि त्यो के भन्छ फाइन होटलमा बोलाउँदै थियो कि।
तपाईँलाई
मैले कस्तो दिमागमा सेट गरिनँ, यतातिर चाहिँ ल्याएको भए
कार के आउँछ कारै
यहाँसम्मलाई त आउँदैन होला, यहाँ आउँछ त कार। हेर त
बाटो चाहिँ भिरो अलिकति फेरि जान्छ बाटो त ठुलो पो बनाएको बाटो।
यहाँ चाहिँ ल्याउनु पर्ने रहेछ त अहिले है।
हो 25 कति 24 फुटे बाटो होला।
होइन त्यो अस्ति नै हामी एकपल्ट आउँदाखेरि भन्दा अहिले राम्रो बनाएको छ।
ए त्यो जस्तो छैन नि बाटो अहिले त, दामी बनाएको यहाँ।
आम्मा हेर त।
याङसिलासम्म त पिचै छ, त्यहाँदेखि राम्रो बनाएको छ। हेर न यहाँदेखि चट्ट त्यो ठुलो बनाएको छ क्या। एक दुई ठाउँ अलिकति अप्ठ्यारो भनेको, नत्र राम्रो छ बाटो। टेम्पो त कुटुङ लान्छ नि,
ए टेम्पो गयो भने त भइहाल्यो त त्यसो भने त।
टेम्पो खाँदी खाँदी मान्छेलाई।
अनि दाईहरूले पुरा घुम्नु जाउँ न भन्दैथ्यो। अब राति बेलुका पनि भयो नि त, अलिक बेलामै आएको थियो भने चाहिँ हुन्थ्यो।
बेलुका त त्यहाँनिर बबाल हुन्छ नि बेलुका त, फेरि बेलुका त कुहिरो लाग्छ,
होइन कुहिरो त समय समयमा आफै पनि लाग्छ हौ, छिनछिनमा एक एकछिनमा लाग्छ क्या।
छिनछिनमा लाग्छ बेलुका त प्रायः जसो लागिरहँदो रहेछ क्या।
वारङ्गी आयो होइन, यो यसलाई चाहिँ के भन्छ?
होइन नि यसलाई त के पो भन्ने हो,
पाङ्ग्रे,
राम्रो त उतापट्टि
पल्लोपट्टि हो नि पाङ्ग्रे त।
बिर्स्यो।
यो के ठाउँ भन्छ त यसलाई?
कुमले
ए कुम्ले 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 कुम्ले। ल साथीहरू, हामी अहिले ठ्याक्कै कुम्लेमा मुन्टिसकेको छौँ। अब कुम्लेबाट पनि कुम्लिँदै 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 उकालो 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 जानुपर्छ भने यहाँ नरकटा पनि कस्तो मजाले डिजाइन दिएर काट्नु भएको रहेछ। बस्ने ठाउँ पनि ट्याक्क प्योर अर्ग्यानिक तरिकाले टक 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 दाउरा राखिदिनु भएको रहेछ मजाको। पसल पनि मजाले चलाउनु भएको रहेछ हौ दाइले त यार कुम्लेमा। अब वारङ्गी आउने बेला भयो नि, 15 मिनटमा आइपुग्छ है। अङ्कल यहाँबाट अब कति लाग्छ बुधबारे पुग्नु?
आधी घन्टा पुगिन्छ बुधबारे। कताबाट जानुपर्छ जाँदा?
सिधै।
सिधै है। ल अङ्कल, यो त वारङ्गी नि, हाम्रो मन्दिर त कहाँ पो छ? यता माथि पो छ त। ल कहाँ हिँडेको भाइ त चाहिँ? केमा?
गाडीमा।
ए ल भाइ ल, अलिक बढी लाग्छ आमा? ए ल आमा ल, ल दाइ लाग्यौँ ल। ल आधी घन्टाभन्दा अलिकति बढी लाग्छ होला पनि भन्दै हुनुहुन्छ। यो चाहिँ अब ठ्याक्क वारङ्गी बजार है साथीहरू, वारङ्गी मेन बजार हो। वारङ्गीबाट पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ र हजुरहरूको घर गाउँमा आयो भने चमाचम माया देखाइदिनु होला, यसो कमेन्ट पनि कुदाइदिनु होला। बुनु बुधबार जाने बाटो कता भएको कि अनि?
होइन, आएको छैन नि त हामी त।
के छ, आरामै छौ? छुट्टी भएको अहिले? ए खाजा खाएर चाहिँ पढाउनु हिँड्दै गरेको?
होइन, हेल्थ पोस्टमा।
ए हेल्प पोस्ट चाहिँ हो? ए ल ल ल, खाजा खाएर अब गएको। हामी पनि मासतिर हिँड्दै गरेको बुधबारतिर। गर्मी धेर भयो कि सासूको छोरीले पकाएको भात घिच्नु अलिक मिठो लाग्नु छोडो, अनि त्यो भएर उता हिँडेको। ल ल बहिनीहरूलाई यसो जिस्काएको थाहा पाइहाल्यो बहिनीले। ल ल साथीहरू, अब चाहिँ वारङ्गीलाई पनि बाई बाई। ऐसेलु म सम्झिँदै थिएँ क्या, यो पाहाडतिर हुन्छ ऐसेलु भनेर, अब प्यात्तै भएको रहेछ नि।
पाकेको माथि माथि रहेछ,
दामी हुँदो रहेछ है,
दामी हुन्छ नि।
कति मिठो पो हुँदो रहेछ त हौ। हेर अब यो चिज हो भने माल हो भने के गर्नु अब। अब यसको
आयो हौ काँडा फेरि यसको खतरा हुन्छ नि।
काँडा
यता फलेको छ।
टन्नै छ नि, यता मुनि मुनि पनि छ नि काँडा चाहिँ, तर प्यात्तै पाकिसकेको रहेछ क्या बोटमै।
यो छ अहिले।
ए यसको त भेट्न त मुनि नै हुन्छ। यो त खोइ के को दबाई पनि पो हुन्छ भन्दा यस्तो हुन्छ साथीहरू, भेट्न सहित निस्किन्छ। ए भाइ चरणबाट लिएको भेडा यो? आमामामा कस्तो दामी यार भेडाहरू त, सब माउहरू भाइ। आइज आइज आइज।
गाउँ पनि छ, थुबाहरू छ थुप्रै। ल है काका, ल बेच्छ नि काका।
बेच्दैन भाइ? ए कसरी बेच्छ यो चाहिँ? बेच्दा कसरी केजी बिक्री हुन्छ हौ भाइ? एकछिन उत्र भाइ, यो भेडा चाहिँ हौ
भेडा त अब तपाईँ किन्नुहुन्छ भने नम्बर टिपिराख्नु न।
नम्बर चाहिँ भाइ टिप टिप। आमामामा भेडा त नि चरणबाट ल्याएको भाइ।
हजुर
यसले खाने घाँसै खाने होइन भाइ?
हजुर, घाँस त हो।
घाँसै खाने।
98 16
विशेष तितेपाती खाँदो रहेछ क्या।
37 37
37 37 32 98 16 37 37 32।
32। हजुर हजुर।
नाम प्रवीण तामाङ,
प्रवीण तामाङ पनि लेख्दा हुन्छ, तर त घरको बाउको नाम लेख्नुहुन्छ भने देवमन तामाङ लेख्नु न।
देउमान तामाङ है भाइ। लगभग लगभग यो एउटा भेडा कति पर्छ हौ भाइ?
एउटाको तपाईँ थुबाहरू लानुहुन्छ भने भेरी हुन्छ, कुनै 22,000, अब 16,000, 8,000 त्यस्तै।
थोपा भनेको चाहिँ
थोपा भनेको
त्यो भनेको चाहिँ बोका क्या,
बोका
बोका चाहिँ मिठो चाहिँ बोकाको हुन्छ कि अर्कोको हुन्छ?
बोकाको नि झन् राम्रो
बोकाकै राम्रो। गनाउँछ गनाउँदैन भाइ?
गाउँदैन त्यस्तो।
22,000सम्म पर्छ
22-25 हजार 30,000सम्म पर्छ नि त्यसो त।
एउटा भेडा।
सेतोको चाहिँ अलिक महँगो हुँदो रहेछ होइन, निखुर सेतोको।
त्यो हेरी हेरी रङ हेरी हेरी काका त्यस्तो हुन्छ।
यो चाहिँ कस्तो हो, निखुर होइन यो?
निखुर छ नि सेतोहरू।
निखुर चाहिँ सेतो चाहिँ पूजाको लागि विशेष गरी लगाएको रहेछ कि, त्यो भएर सेतो चाहिँ महँगो हुँदो रहेछ।
पूजाको लागि चाहिँ प्रायः जस्तो चाहिँ त्यो रङ्गरहरूलाई चाहिने जस्तो कि।
यो कालो टाटे बाङ्रेहरू चाहिँ अलिक सस्तो हुँदो रहेछ होइन त?
हजुर
कालो टाटे बाङ्रेहरू अलिक सस्तो हुँदो रहेछ।
त्यस्तो चाहिँ
मासु चाहिँ यो भेडाको मिठो कि च्याङ्राको चाहिँ मिठो हौ?
भेडाको च्याङ्राको उस्तै हो काका, त्यस्तै।
उस्तै है। ल है त, अब हामीले यसो हामीलाई चाहियो भने हामी सम्पर्क गर्छौँ ल भाइ।
ग्वाले सताउने हुन्छ त। हुन्छ हुन्छ, नम्बर राख्नु भएको छ।
सर नम्बर राख्यौँ हामीले, सेभ गऱ्यौँ कि।
हजुर
साह्रो राम्रो तरिकाले पाल्नु हुँदैछ। यति नै हो भेडा। कति छ यहाँ तपाईँको?
यहाँनिर लगभग 30वटा जति छ।
यहाँ लगभग 30वटा जति।
30वटा जस्तो छ है भेडा।
हजुर हजुर हजुर।
जस म त अचम्म लाग्यो यहाँ पनि पाइन्छ भन्दाखेरि यसो हेरेँ छक्क।
यो वारङ्गीमा पाउँछ त, वारङ्गीमा देवमान तामाङकोबाट पाउँछ।
पाउँछ है?
त्यो सही हो, तपाईँले रेकर्ड गर्नुभएको रहेछ, तपाईँलाई धन्यवाद है।
हजुर हजुर, हस् हस्। होइन अब यहाँ मेरो भ्लग मार्फत कतिले भेडा खाने हुन्छ नि त होइन, उहाँहरूलाई पनि मैले तपाईँको नम्बर पनि यहाँ छोडिदिएको छु।
हजुर हजुर हजुर। हुन्छ, तपाईँ लेटाङबाट होला लगभग है, लेटाङबाट आउनु भएकै हो, अब त्यस्तै छ है।
हजुर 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 हजुर, हस् भयो। हामीलाई चाहिने भयो भने हामी तपाईँको नम्बर राखेको छौँ कि हामी सम्पर्क गर्छौँ।
ए हजुर, हुन्छ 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 हुन्छ, हस्
अब एकजनाले मात्रै होइन, चार पाँचजना मिलेर चाहिँ। ल हस्, ल हस् हस्, ल
ल ल ल काका, ल ल
है, ल ल ल बाबु,
ल ल
काका, ल ल काका, ल है, ल
ल ल ल ल ल।
हस् हस्, लु लाग्यौँ ल।
काका, ल राम्रोसँग जानु है काका।
ल साथीहरू, अब भेडा खानु मन छ भने चाहिँ ठ्याक्क उहाँहरूको मैले नम्बर पनि सेभ गरेको छु होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट। यहाँ फेरि तितेपाती धेर खाँदो रहेछ होइन विदुर?
भेडाले चाहिँ अलिकति बढी चाहिँ जडीबुटीहरू बढी खान्छ भनेर चाहिँ त्यसको मासु अलिक महँगो हुन्छ।
अँ महँगो हुन्छ है जडीबुटी।
सुके पोखरीको, सुके पोखरी नै हो यो।
आमा यो ए सुके पोखरी, पोखरीको त नाम मात्रै छ। ए रहेछ त पोखरी पनि यार। आमामामा, कहाँबाट आएको पानी हो यो?
यहीँ
धाराबाट।
लाटाकाँडा दाइ पो रहेछ।
हामी पनि मासतिर हिँड्दै अरे क्या बुधबारतिर।
बजार
अँ होइन, त्यही हाँडी घोप्टीहरू हेर।
क्यामेरा पनि छुल्का हो नि।
ए
अँ हाँडी घोप्टी हेर्नुको लागि हिँड्दै गरेँ। ल है ल ब्रदर,
एकदम ठ्याक्कै थाहा
हेलिकप्टर चाहिँ ल्याउनु भएन?
छैन ल्यायौँ न हेलिकप्टर यहाँ आउँदैन कि। जेसुकै पोखरी यो पानी चाहिँ यत्तिकै जमी बस्दो रहेछ नि यत्रो हाइटमा पनि नि। लिच्ची जस्तै देखिने, लिच्चीकै पत्ता सेम।
पत्ता चाहिँ त्यसै
अँ कट्टुसे गाडी। यो काली डाँडा होइन?
काली खोला र पल्लोपट्टि
ए काली खोलाको शिर। चिसो पनि खतरा चिसो हुँदो रहेछ साथीहरू यहाँ चाहिँ होइन। हुस्से पनि लागेको छ, पानी पनि पर्ला पर्ला जस्तो भयो, छिटाउँदैछ अलिअलि।
छिटाउँदैछ।
अब बुधबारे लगभग लगभग अब आधी घन्टामा चाहिँ हामी पुगिन्छौँ होला। आमा कस्तो दामी हो ठाउँ त यार। यो कटुसको रुखै रुखले गर्दाखेरि पनि दामी देखिएको छ। यस्तो ठाउँमा बस्यो भने चाहिँ निरोगी पनि भइन्छ होला हौ। खाएको कुरा पनि पच्छ, यताबाट पनि बाटो खोल्दो रहेछ। त्यो यो के उयो अरे त्यो पोखरी, सुके पोखरी।
सुके पोखरी
अर्को चाहिँ माउ चाहिँ उतापट्टि रहेछ होइन, उतापट्टि चाहिँ सुकिसकेको रहेछ। लेटाङ लानुहुन्छ है किनेर बेच्नुको लागि नि लानुभएको? बेच्नै है,
हिँडाएरै पुऱ्याउनु हुन्छ त।
हिँडेरै पुऱ्याउनुहुन्छ है, गाडीमा लानुहुन्न?
खेरुवाको एकजना दाइ पनि आउँदो रहेछ है, लेटाङ खेरुवा गाडीमा लान्छ र उसले त।
म हेर यत्रो टाढो हिँडाएरै पुऱ्याउनु हुँदो रहेछ उहाँहरूले चाहिँ, चराउँदै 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 बिस्तारो बिस्तारो व्यापारको लागि। पाहाडतिरको मिठै हुन्छ जे कुरा पनि, तर पाहाडतिरको भन्दा पनि यहीँ पकाएर खायो भने मात्रै मिठो जस्तो लाग्यो विदुर।
पानीले पनि होला,
यहाँको चाहिँ पानीले गर्दाखेरि हो क्या होइन। अब फेरि यहीँबाट तल लगेर खायो भने त्यति मिठो हुँदैन है।
हुँदैन।
यहाँ चाहिँ अब तेल अलिकति अनि पड्काउने मसला लाएर पकाउँदा पनि मिठो न मिठो हुन्छ जे कुरा पनि।
त्यो
तर उहाँ लगेर बनाएर खायो भने चाहिँ मिठो हुँदैन। त्यो भएर पाहाडको पानी मिठो, ढुङ्गे धाराको भने जस्तै। ए हेर बिचराहरू यिनीहरू पनि चरणबाट फर्किँदै गरेको होला। आम्मामा बाकटे घसी
पानी आउँदैछ।
पानी आउनु थाल्यो। ए पानी आउँछ आम्मामा। यहाँ पनि टुक्रे बजार लाग्छ होला नि यहाँ, किनभने यो यस्तो लगाएको देख्दाखेरि चाहिँ टुक्रे बजार लाग्छ अरे जस्तो लाग्यो।
गुराँसी टार
गुराँसी टार, अब गुराँसको फुलहरू देख्नु त पाइँदैन होला, बोटहरू चाहिँ देख्नु पाइन्छ होला है साथीहरू। पानी पऱ्यो, अब अलिक स्पिड कुदाउनु पनि पर्ने भयो। स्पिड पनि कुदाउनु कता कुदाउनु यस्तो बाटोमा। अब यहाँबाट कता जानु पर्यो?
यता यो जोडिने बाटो हो यो, ठ्याक्कै उता लेटाङको आएको हो, यहाँ जोडिन्छ क्या अघि हामी।
यता चाहिँ हो, कहाँबाट? ए इलाका प्रहरी कार्यालय लेटाङ मोरङ सीमा क्षेत्र प्रारम्भ भनेपछि अब यता चाहिँ लेटाङ होला। ल अब हामी यता लाग्नु पर्यो। यहाँ पनि लेखिदिएको रहेछ नि त
समलाको बाटो भने त्यहाँ जोडिन्छ।
समलाको बाटो चाहिँ। म हुस्से हेर्न भाइ, आमा कस्तो त्यहाँ
त्यस्तै आउँछ क्या यहाँ त प्रायः।
आमा दामी हुस्से आयो, उडाएर ल्यायो हुस्से। लु कस्तो क्यामेरा गर्नु खोज्दै थिएँ म हुस्से देखेरै।
होइन, त्यहाँ बसेको दामी आउँछ त्यो साइडमा त।
तर तल तल पनि आउँछ होला अहिले।
तल त आउँदैन, अब पहिरो आउँछ।
अब गयो हो
उताबाट अब पहिरो
यो अरे उत्तिस।
उत्तिस यही हो,
आम्मा कस्तो सर्लक सर्लक सिधा सिधा हुँदो रहेछ नि त फेरि बाँस जस्तै।
बाँस जस्तै
उत्तिस र अनि यो उत्तिसहरू त नि यस्तो उयोमा फल्छ, पहिरो गएको ठाउँमा त हुन्छ भन्छ त नि यो।
पहिरो गएको ठाउँतिर। पहिले यो पहिरै गएको ठाउँमा छ नि त हेर नि।
गुराँस र गुराँसले सराप दिएको अरे उत्तिसले होइन, त चाहिँ पहिरो गएको ठाउँमा मात्रै उम्री भनेर भन्थ्यो अरे। बिहे गर्नु खोज्दाखेरि गुराँस र उत्तिस, गुराँस नफुल्ने समयमा चाहिँ त्यसरी भनेको होला होइन, बिहे गरौँ भनेर। अनि त्यतिखेर नमानेर चाहिँ सराप दिएको भन्छ। त्यो भएर यो उत्तिस चाहिँ अलिकति पहिरोहरू गएको ठाउँमा चाहिँ धेरै चाहिँ हुन्छ भन्छ है। सायद त्यो पहिरो गएको ठाउँ पनि होला पहिले।
पहिले गएकै।
सर्लक सर्लक हेर त, यहाँबाट पनि काठहरू लाँदो रहेछ चमाचम। उत्तिस के होला? आम्मामा बाटो जान्छ भाइ यहाँबाट उता? ए यताबाट यताबाट जान्छ कि यताबाट?
कतातिर जान्छ?
यतैबाट है। कहाँ लानु पर्ने यो काठहरू भाइ? भाइ कहाँ लान आँटेको? इटरी उत्तिसहरू हो नि भाइ यो सबै
कटुस र
कटुस र उत्तिस। ल
ढाल्नै कटुसको होला होइन?
इटरीबाट आएको अरे उहाँहरू। ए ए ए झन्डै लडियो हो। बसे बसे बस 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 न, कुदाउँछु। चिप्लोमा अलिकति डेन्जर चाहिँ डेन्जर हुन्छ क्या। झन्डै लडियो हौ हत्तेरिका। यो माथिको आम्मा हेर सबै हुस्से आउँदै गरेको हुस्सुसु। ल मुना होटलमा आइपुग्यो। आम्मा तुलसी त यही रहेछ त अनि फेरि।
तपाईँको भोलि मात्र लोडिङ गर्ने भयो क्या उनीहरूले, अनि त्यही भएर म झरे बाख्रा लिएर म भोलि बिहान 10, 11, 12 बजीसम्म आइपुग्छु।
हो हो। अनि हामी चाहिँ त्यहाँ गएर कहाँ चिम्मा हान्नु
त्यहाँ सुत्ने ठाउँ ती चिम्मा गर्ने ठाउँ ती सबै व्यवस्थापन गरेको छु मैले।
हो?
पाट्ने साइला भन्छ ल नाम याद गर्ने,
सागर श्रेष्ठ।
सागर श्रेष्ठ पाट्ने साइला भन्छ।
यो डाँडाको नाम के हो?
यसलाई मेघलाजुङको यो तल्लो भेग पर्छ।
आमा खसी त बड्का बड्का छ त हौ नि।
भोलि सुँगुर हेर्नु कत्रो कत्रो छ त्यहाँ।
उयो यो पनि खसी नै हो यो सबै खसी खसी भाइ कहाँ लाने हो यो? लेटाङै है। अघि त नि गाडीमा पनि हिँडाउँदै पनि लगो त हौ।
पाटो पाटो छ नि सबजनाको पाटो पाटो हो क्या त।
हँ ए आफ्नो आफ्नो है पुरै चमाचम। ल आमा यो त बोका होला। किर्नाले खाएछ नि त हौ भाइ यार, किर्ना मारिनु पर्दैन, फेरि ठाउँमै खाएछ बजियाको। ल सुँगुर पाठा कहाँबाट ल्याउनु भएको यो पाठा आन्टी? पाठा कहाँबाट ल्याउनु भएको?
बुधबारदेखि नि
यहाँ बुधबार पनि बिक्री गर्छ?
गर्छ खै।
कतिमा ल्याउनु भयो यो?
मेरो त होइन, यहाँ मेरो बहिनीले।
ए बुधबारे बजार भरेर फर्किनु भएको नि।
हजुर, मलाई ठाउँ पाउँछ, पाए त हुन्थ्यो।
घर चाहिँ कहाँ हो?
खोला गाउँ।
ए खोला गाउँ हो।
हजुर।
खोला गाउँ भनेको त यता जानु?
हजुर, 22 बजीसम्म।
ए हामी चाहिँ अब यता बुधबारतिर हिँड्दै गरेको, नत्र लगिदिन्थ्यौँ।
होइन नि,
ए लु आन्टी ल।
मलाई दिनु नि एकछिन ठाउँ।
कस्तो गाडीमा?
हजुर, उयो।
ए होइन म त बाइकमा आएको हौ, त्यो बाइकमा पाएको त, बाइकमा आएको। आम्मामा दुई तले बनाएर लानुपर्ने है यो भाइ, दुई तले। कतिवटा छ हौ भाइ जम्मा?
60-70वटा।
70वटा है।
यो कति दिन पट्टा लाएर किनेको? एकै दिनमा त होइन होला। हिजो र आज। बाबा पनि कि बोकै
ओहो के हो अनि हट समाजमा ब्युटी हो तेरिका।
के छ बाबा? चमाचम। हामी पनि माथि बुधबारतिर।
कता
अब
यता लिम्बातिर सुँगुर नबिकेर बिजोग छ त यार।
त्यही त पट्टा लाउनु गएको। अब तपाईँहरूले यी अब खसी बोका पकाट पट्टा लाउनुहुन्छ, अब हामी पनि सुँगुर
अनि सुँगुर किन गाडीमा ल्यायो भयो नि
होइन हिँड्दै गरेको अहिले
होइन? माथि त्यो बुधबारतिर यता लिम्बातिर सुँगुर नबिकेर बिजोग छ भन्छ।
लिम्बैतिर हिँड्दै गरेको।
तर मुलाहरू महँगो हुन्छ भन्नु।
महँगो भन्छ भनेर चाहिँ हामी नआउनु खोजेको, तै पनि अब जाउँ न त 450 रुपियाँ कि 400 रुपियाँ केजी छ मासु भन्ने खालको कुरा गऱ्यो। एकपल्ट घुमिहेरौँ न त कस्तो हुन्छ भनेर आएको हो क्या। अब फर्किन आँट्नुभएको कि
फर्क्यो
कतिखेर आउनुभएको?
बिहा हिजो आएको म त सामान लिएर आउँछु नि गाडीमा, आफ्नो दोकानमा सामान अनि बेचेर
हिजै। फर्किनुहुन्छ, फर्किँदा खाली हुन्छ, माल चमाचम लाग्यो गयो।
चमाचम
जे होस् तपाईँको पनि चमाचम नै छ।
ठिकै छ, जे छ राम्रो छ।
ल ल ल फाइनली साथीहरू अब हामी चाहिँ बुधबारे ठ्याक्क आज बजार पनि रहेछ होइन। बजारको माहौल पनि कस्तो छ, चमाचम लोक छान्दै बुधबारको दिनै बजार लाग्छ, हाट बजार यहाँ होइन, टुक्रे बजारहरू लाग्छ। राम्रो छ बुधबारे पनि। बहिनी यहाँबाट जाँदा चाहिँ कता पुगिन्छ? यहाँ धरानतिर?
धरान चाहिँ यता हो,
यताबाट जाँदा चाहिँ
यता त राखे रवि राखे।
ए रवि राके जाने बाटो हो यो चाहिँ। ए ल धन्यवाद। रवि राके जाने बाटो भने यताबाट गयो भने चाहिँ फेरि धनकुटा राजारानी। आम्मामा बुधबारे बजार खतरा लाग्दो रहेछ बुधबारको दिन यार। म सोचेको पनि थिइनँ यस्तो मजाले हाट बजार लाग्छ र यत्रो छ हुन्छ भनेर। अब पहिलोचोटि भन्दा पनि दोस्रोचोटि हो, तर बजारको दिन चाहिँ हामी आएको पनि थिएनौँ होइन। बजार दामी नै लाग्दो रहेछ, बबालै लाग्यो, चमाचम नै लाग्यो है। ल साथीहरू अब हाम्रो गन्तव्य लगभग लगभग आइ पनि सकेको। अब चाहिँ हामी बुधबारेबाट पनि यहाँ साथीहरूलाई सोधेर चाहिँ कहाँ कहाँनिर हो हाँडी घोप्टीहरू होइन, ठ्याक्क मुद्दा पनि मिलाउने हो। बबाल बबाल लाग्यो ल बबाल। ल फाइनली साथीहरू हामी चाहिँ अब बुधबारे बजारमा पनि आयौँ है। बुधबारे बजार अब सोचेको भन्दा धेरै राम्रो, एकदम दामी पनि लाग्यो। यहाँ हाम्रो अब लेटाङबाट पनि व्यापार लिएर यतै बसोबास गर्नुभएको हाम्रो भेनाजुलाई पनि भेटियो भने यतापट्टि चाहिँ हाम्रो प्रवीणको बुवा, प्रवीण भाइको बुवा पनि यहाँ भेटाएँ है। अङ्कलहरूसँग गफसप भयो, दामी लाग्यो ठाउँ चिसो। मेरो भाइ के छ हौ मेरो भाइ, I love you मेरो भाइ। व्यापार कस्तो चल्दैछ मेरो भाइ?
व्यापार ठिकै छ,
बुधबारे साह्रो राम्रो लाग्यो मेरो भाइ यार। अर्को एउटा अब यहाँ त म त पसल यतैतिर पो खोलौँ जस्तो भयो त हौ, लाटो गाँडो फ्रेस आउँछ हौ।
होला पो त, पाइयो त।
हँ खोल्नु पर्यो हौ भाइ यार, दामी लाग्यो ठाउँ भाइ। यो कतिवटा जिल्लाले भेट्छ अरे अङ्कल?
चारवटा जिल्लाले एकदम चारवटा, मरङ, पाँचथर, इलाम,
चारवटा जिल्लाले, मोरङ, धनकुटा, पाँचथर, इलाम, चारवटा जिल्लाले चमाचम भेट्छ।
चारवटा जिल्लाले एकदम चमाचम, एकदम केन्द्र परेको ठाउँ एकदम राम्रो छ। एकदम तपाईँहरूलाई गरम गरम लाग्यो भने यता यता पनि आउनुपर्छ बस्नुलाई।
होइन बिस्तारै अब ससुराली खलकहरू यतै भइसकेपछि त म मुन्टिनु त पऱ्यो नि त हौ, पऱ्यो नि त, आउनु पऱ्यो आउनु पऱ्यो।
पर्छ नि, परेन त ज्वाइँतिर आउनु पऱ्यो नि त, आउनु पऱ्यो।
ल जस हाम्रो बाबाको पनि धेरै कुराहरू पाउँदो रहेछ है, घर सर बनाउनुदेखि लिएर भाँडासाँडा कुँडा है सबै थोक पाउँदो रहेछ। हाम्रो लेटाङको साथीभाइहरूले, हाम्रो बाबैहरूले यसरी प्रगति गरेको देख्दा मलाई त लेटाङमै छु जस्तो पनि लाग्छ है, त्यस्तो खालको फिल पनि आउँछ भने। अब यो चाहिँ बुधबारे बजार मेन इलाका भने उयो चाहिँ यो घरहरू चाहिँ आधी आधी चाहिँ इलाम पनि पर्छ भन्ने खालको पनि कुरा गर्नुभयो। लु अब जाउँ खाजा खानु। ए तपाईँहरूकै हो? ए लु जाउँ न त, कहाँ पोख्यो आफ्नो भाँडामा, चमाचमा आफ्नै भाँडामा पोखाऊँ न त होइन। तर मैले सोचेको थिइनँ हौ भेना यस्तो राम्रो छ भनेर बुधबारे हौ।
होइन, अब तपाईँ यो पहिलो तपाईँको यो भ्रमण हो भने बेग्लै कुरो, तर जे होस् हाम्रो लागि चाहिँ साह्रै पुरानो भयो।
ब्युटिफुल उताको।
हजुर
सायद लेटाङेले पुरानो बजार अब बिर्सिसक्यो भन्ने कुरो लाग्छ।
बिर्सिसक्यो बिर्सिसक्यो बिर्सिसक्यो। हेर त है। लु भेना
हुन त हामी नै छौँ है फेरि लेटाङे, हामी लेटाङेहरू नै छौँ करिब करिब यहाँनिर।
राधिका होटल धेरै है।
केही बातमा केही अब व्यापार बिजनेसमा अलिकति अघि अग्रिम पन्थमा पनि करिब करिब छौँ, तर म चाहिँ त्यति साह्रो छुइनँ।
हजुर भेना
अब हाम्रो अब नवीनजी।
नवीन भाइहरू, नवीन भाइहरू त बबाले भइहाल्यो नि।
यहाँको अब जे होस्, अब बजार केन्द्रीकृत, बजार केन्द्रीकृत यसलाई चाहिँ जे होस्, अब यथावत रूपमा चाहिँ उहाँले चाहिँ अब जे होस्, यहाँ थामिराखेको।
जल्दो बल्दो। राम्रो गर्नुपर्छ। लु, लु, बेना, लु हिँड्नु त। आम्मामा, यो जडीबुटीहरू पनि पाउँदो रहेछ त हौ, जडीबुटीहरू।
पाउँछ नि। ओहो।
ल, साह्रो राम्रो बजार लाग्यो। आज पहिलोचोटि आएको। लु दिदी, के के खाजा पाइन्छ होला मेरो दिदी? हजुर। अन्डा, ए, मासु हाँडी घोप्टेकै पाइन्छ होला नि त, होइन? हाँडी घोप्टेकै मासु लु, हाँडी घोप्टेकै घिच्नु पर्ला।
घोप्ट्याएरै पाइन्छ।
लु, लु भाइ, लु। माइला के छ भन्यो मेरो भाइ? केटो के गुमुक्क परेर अन्त साउजी भएर हो,
यसरी पनि अब लेटाङ छोडेर यसरी घुम्छ भन्ने मलाई थाहा थिएन के। आज
हिँड्ने नि अब, हिँड्ने नि अब।
इन्सिडेन्टली नै भनौँ, अब यो कसरी भनौँ, अचानक खै के भनौँ, होइन?
ठिकै छ, ठिकै छ।
अचानक सडनली नै अब भेटघाट भइयो।
हजुर।
यसरी।
भित्र आइज, के खाने खा। ल, फाइनली साथीहरू, बुधबारे बजारमा हाँडी घोप्टेको मुद्दा मिलाउनु आउँदा पनि मेरो साथी सुरेन्द्र, सँगैको साथी, सँगैको साथी हेलिकप्टर माथि भने जस्तै ऊ चाहिँ माथि नै आएर बुधबारेतिर व्यवसाय पनि गर्यो, होइन, सँगै पढेको साथी। अब म चाहिँ 17 सिटी हेलिकप्टरमा क्याटवाक पनि गर्दैछु। अब उसले चाहिँ अब व्यापार यहाँ गर्दैछ, एकदम खुसी लाग्यो आज भेट्नु पाउँदा। सुरेनले यसो सुसान भन्दाखेरि म छक्क पनि परेँ। तिमीलाई चाहिँ कस्तो लाग्यो?
ठिक छ सर।
ठिक छ नि, होइन?
धेरै वर्षमा भेट्नु पाएँ, होइन? एकदम खुसी लाग्यो। त्यही भएर त बोलाएको सुसान भने क्या, होइन?
अब तिमीले अब हाम्रो राजन बाबुलाई पनि बोलाउनु भन्दै थियौ, होइन? ऊ चाहिँ आफ्नै कामले गर्दा पनि भ्याउँदैन पनि, होइन? जे होस् खुसी लाग्यो। बुधबारे बजार एकदम राम्रो पनि रहेछ।
कुल छ, होइन?
कुल पनि छ, फ्यानहरू पनि धेरै नै रहेछ। मेरो सम्पूर्ण बुधबारेवासीलाई एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप I love you माया पनि भन्न चाहन्छु है। अब आज चाहिँ लगभग यहीँ बसेर पनि पत्ता लाउनु पर्ने छ हाँडी घोप्टीहरूको। अलिक नजिक नजिक नि भाइ, पत्ता लाउनु पर्यो भनेको तल लेटाङबाट मुन्डिँदाखेरि पाइल्स बल्झेला जस्तो भयो भटभटेमा हेर सुरेन, होइन? अब गाह्रो चाहिँ गाह्रो। अब यहाँ हाँडी घोप्टीहरूको दाम सुन्दा झन् अब टेन्सन हुने होला, झन् फुल बल्झिन्छ होला पाइल्स पनि। त्यो भएर पनि एकदम अब यो ठाउँ चाहिँ नि भविष्यमा चाहिँ एकदम राम्रो पनि हुन्छ। चारवटा जिल्लाले भेटेको ठाउँ पनि रहेछ नि त, होइन? सुरेन पनि अब गोरो, पहिले त गोरो गोरो थियो, अहिले चाहिँ अलिक कालो कालो भएछ, काला सोनै भएछ भने म पनि अब उसको साथी, ऊ पनि मेरो साथी, सँगै श्री शान्ति भगवती स्कुल पढेको। आज भेट्दा धेरै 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 पछि नै भेटाएँ उसलाई मैले क्या। अब तिम्रो कतिवटा भयो नानीहरू?
मेरो दुईटा छोरी।
Ladies, ladies.
Ladies, ladies.
Messi seat. अब एक्का सेन्टर चाहिँ ढुङ्ग्राउनु पर्छ फेरि। मेरो चाहिँ एक्का मात्रै छ, होइन, एउटै वान पिस मात्रै छ। अब त्यसले नै जिउँदो लास बनाइसकेको छ, होइन। तिम्रो चाहिँ अब मिसी सिट रहेछ, एउटा चाहिँ अब सेन्टर चाहिँ एक्का सेन्टर चाहिँ झिक्नै पऱ्यो क्या, वंश त अगाडि बढाउनु पऱ्यो नि त, होइन? कसरी हुन्छ? लेटाङ बस्ती जबरजस्ती, एक्का सेन्टर झिक्नै पऱ्यो। ल, ल, आज अब आजको रात फेरि यतै बसिन्छ कि चमाचम रमाइलो गर्नुपर्छ है। अब यो चाहिँ ठ्याक्क बुधबारे स्ट्यान्डै होला, होइन राजा? स्ट्यान्ड। हाम्रो सुरेन्द्रको दोकान चाहिँ यहाँ छ, म भिजिट पनि गराइदिन्छु अलिअलि है। मेरो साथी जिग्री साथीको स्याक्क भाँडा पसल, होइन, चमाचम छ। अब उसले चाहिँ अब यो खालको व्यवसाय गर्यो। नानी छोरीहरू दुईजना? ए, ऊ चाहिँ, तिमी चाहिँ सानी चाहिँ छोरी, तिम्रो नाम के हो? हँ? समिरा। तिम्रो बाबाको म साथी नि, स्कुलको साथी। दिदी चाहिँ खोइ अनि? ए, लेटाङै पढ्छ? कतिमा पढ्दैछौ? 9मा। आम्मामा, मेरो 8मा पढ्छ। नानी चाहिँ कतिमा पढ्छौ? 4मा पढ्छौ? ल, ज्ञानी हुने है। ल, खै नानी, अलिकति मेरो साथीको पसल हेर्नु पर्यो, भिजिट गर्नु पर्यो। मजाले चलाएको छ उसले पनि। अब के गर्नु, अब नेवार भनेको नेवार हुन्छ है। ससुराली घलक त मेरो पनि नेवार चाहिँ नेवार नै हो। नेवार्नीले गर्दाखेरि पनि म पनि यहाँसम्म गरी पनि खाएको हो, व्यवसाय चलाएको पनि उसले गर्दै नै व्यापार लाइन पनि सिकाएको हो भने।
जिग्री भान्जा।
ए, जिग्री भान्जा। ल ब्रदर, ससुरालीले गर्दाखेरि पनि अलिकति सासूको छोरीले गर्दाखेरि पनि मैले पनि व्यवसायतिर हात लाएर अहिले चाहिँ यहाँसम्म यो स्थानसम्म आइ पनि पुगेको छ भने अब साथीलाई देख्दा खुसी पनि लाग्यो। बुधबारे बजार सानो भए पनि बबालै छ। यताबाट चाहिँ कता जान्छ सुरेन?
धरान, धरान।
धरानतिर जान्छ?
धरान यता दुर्दिम्बा।
यहाँ माथि कहाँनिर छ त्यो उयो के भन्छ बौद्धको त्यो एउटा मन्दिर छ नि, गुम्बा कतापट्टि हो?
ए गुम्बा,
त्यो गुम्बातिर जानुपर्ने छ।
माथि
दामी छ त गुम्बा।
छैन, एउटा छ सानो स्तूपा मात्रै छ क्या,
त्यहाँबाट उता चाहिँ राम्रो छ।
कहाँ?
उता लेक गाउँ।
लेख
लेक गाउँ चाहिँ कति जस्तो लाग्छ यहाँबाट टाइम?
20 मिनट।
20 मिनट पुगिन्छ?
20-25मा पुगिन्छ।
यता चाहिँ कता कता छ घुम्ने ठाउँ?
यहाँ त राजारानी, राजारानी गएपछि भेडेटार अनि धरान।
ए राजा यहाँबाट चाहिँ कति लाग्छ भेटार पुग्नु चाहिँ?
हामी त खोइ 1 घन्टा पुग्छौँ होइन।
1 घन्टा होइन, त्यत्रो टाढो नजाने भरे चिम्मा हान्नु त यहाँ आउनु पऱ्यो नि त, एकछिन इन्जोय गर्नु जानु पऱ्यो क्या।
त्यहाँ चाहिँ ठिक छ नि।
हो यता गुम्बातिरै हो। लु एकछिन हामी घुमेर मुन्तिर आउँछौँ नि त। ल ल राजा, ल ल भन्छ।
ल ल,
एकदम दामी छ। यता चाहिँ
यता पाँच थर दुर्दिम्बा।
यता पाँच थर जाने बाटो हो।
उयो बाइक चाहिँ मैले घर बनाएको छु, त्यहीँ चाहिँ घर छ।
ए तिम्रो हाउस यहीँ हो? सोसरी आमा। ल फेरि पनि बधाई छ, केटोले गरेछ गर्नु चाहिँ। ल राजा ल, यता पाँच थर दुर्दिम्बा।
यहीँदेखि
यहीँदेखि पाँच थर उता, यो यता धनकुटा,
ए योदेखि यो यहाँदेखि उता पाँच थर, यता धनकुटा।
यहाँदेखि यता धनकुटा, फेरि यो घरहरू सबै छ नि, दोकान धनकुटा, किचन पाँच थर,
दोकान धनकुटा, किचन पाँच थर, पाँच थर धनकुटा पाँच थर।
धनकुटा किचन टोयलेट पाँच थर।
अनि फिदिम चाहिँ के भन्छ अर्को इलाम चाहिँ, इलाम माथि।
इलामहरू माथि माथि भेट्छ, मोरङ यता भइगयो, इलाम यता माथितिर
आम्मामा, यस्तो यो त मुटु पो रहेछ त होइन? मुटु चाहिँ मुटु।
जक्सन पुरै
मोरङ यहाँदेखि उता भइगयो।
मोरङ यहाँदेखि उता चारवटा जिल्लाले भेट्ने ठाउँ। ल लु छुटौँ ल एकछिन, अहिले भरे भेटौँला। ल नघिचौँ न, भरे घिचौँला नि त, रात बाँकी नै छ नि त।
चिसी नखाने नि।
आज भाउजूले पनि कराउँदैन होला नि त हौ, दुई भाइ भेट भएको छ। ल